जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, त्यही रहरले जुवामा आज विरासत सकियो। जसले छोएको समेत खान नहुने सोच राखियो, जसले छोएको समेत खान नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा रगत सकियो। जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। साहित्यतर्फ मलाई रुचि त सानैदेखिको रुचि हो। साहित्यतर्फ एक खालको मोह एकदमै थियो। मैले लेख्नुपर्छ, मैले समाजका केही कुराहरू पनि उठाउनुपर्छ, केही इस्युहरू पनि अगाडि ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने सोच अलिकति सोचमा परिपक्वता आएको छ। तिमीले अर्कैको सिउँदो रङ्गाएको देखेपछि त, तिमीले अर्कैको सिउँदो रङ्गाएको देखेपछि त लाग्यो अब आँखाको पनि जरुरत सकियो। त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। आगोले आगो निभाउन सक्दैन बुझ्नुपर्छ, आगोले आगो निभाउन सक्दैन बुझ्नुपर्छ। मौन छु नसोच्नु बोल्ने हिम्मत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो।
अहिले कति वर्ष पुग्नुभयो सोध्न मिल्छ?
मैले
हजुर।
सोध्न त मिल्छ, त्यस्तो सोध्नै नमिल्ने कुरा त होइन, तर मैले भन्छु भन्दिनँ भन्ने कुरा चाहिँ हो होइन। अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ, अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ। एक पछि अर्को लगातार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। यो माटो रोए रुन्छ मन, हाँसे हाँसिदिन्छ मन। यो माटो रोए रुन्छ मन, हाँसे हाँसिदिन्छ मन। देशको सुख दुःख साभार गरेर मुटुमा राखेकी छु। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु।
सजना वाइबा सन्ध्या उनका गजलहरू जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। रामेछापमा जन्मिएकी सजना साहित्यमा सानैबाट रुचि भएको बताउँछिन्। उमेरले मात्र 21 वर्ष पुगे पनि सजनाका गजलहरू पछिल्लो समय सामाजिक सञ्जाल खास गरी टिकटकमा धेरैले रुचाउनु भएको छ।
पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ, सजाए भने फेरि किन आँखामा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ, सजाए भने फेरि किन आँखामा हुन्छ। यो सहरमा जसका घर फराकिला फराकिला हुन्छन्, यो सहरमा जसका घर फराकिला फराकिला हुन्छन्, वृद्ध आश्रममा किन उनैका बा आमा हुन्छ। पीडा मनको कुनामा हुन्छ, मुटुको कुनामा हुन्छ, सजाए भने फेरि किन आँखामा हुन्छ।
काहीँ समाजमा घटेका घटना त काहीँ देखेका त काहीँ आफ्नै जीवनमा भोगेका पीडा कथाहरूलाई उनी गजलमा उतार्ने गर्छिन्।
तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। मेरो अस्तित्व यही कारण सकिँदै सकिँदै गएको हो, मेरो अस्तित्व यही कारण सकिँदै सकिँदै गएको हो। भएर तिमी सलाई जस्तै म पराल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। मैले मेरी आमालाई कुरूप कहिल्यै देखिनँ, मैले मेरी आमालाई कुरूप कहिल्यै देखिनँ। बा हुँदा इन्द्रेणी जस्तै लाग्थ्यो, नहुँदा हिमाल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। अलि हेलाको दृष्टिकोणले भनौँ, अझ अलि कमजोर तरिकाले मान्छेहरू हेर्छन्, मलाई अचम्म लाग्छ। तर मलाई चाहिँ म सबैभन्दा पेसामा मैले सम्मान गर्ने भनेको सुरुमा शिक्षण पेसालाई हो भन्छु म चाहिँ। हामीलाई कोही मान्छे झट्ट हेर्दाखेरि वाह कति राम्रो कति राम्री भन्ने हुन्छ होइन, तर उसँग सङ्गत गर्दै गइसकेपछि हामीलाई यदि उसको व्यवहार मन पर्दैन, उसको बोली वचन मन पर्दैन, उसले गरेको काम मन पर्दैन भने फेरि त्यही मान्छे जति नराम्रो फेरि कोही पनि हुँदैन कि।
आज हामीले उनी सजनासँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् सजनासँग गरिएको कुराकानीतर्फ लागौँ।
राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, दिल त मेरो सफा छ नि मान्छे पो काली।
राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, दिल त मेरो सफा छ नि मान्छे पो काली, धनकी खानी रूपकी रानी भेटाउँला तर भेटाउँदैनौ तिमीले सजना झै दिलवाली।
हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई। साथै जो जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई लासो फ्याफुल्ला तथा नमस्कार।
के छ हजुरको खबर?
म एकदम ठिक छु यति बेला। अलिकति सन्चो थिएन, एक हप्ता जति आराम गरेर अहिले चाहिँ ठिकै छु। अनि हजुर?
मलाई पनि ठिकै छ।
हजुर
जस्तो सामाजिक सञ्जालमा अहिले तपाईँको चर्चा निकै छ होइन, तपाईँका गजलहरू धेरै चर्चित चर्चित छन्, कस्तो लाग्दो रहेछ?
हजुर, खुसी लागेको छ एक हिसाबले। राम्रो कुरालाई यसरी सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले झनै धेरै सामु चाहिँ पुर्याइरहनु भएको छ, खुसी लागेको छ।
यो साहित्यतर्फ चाहिँ कहिलेदेखि लाग्नुभयो?
साहित्यतर्फ मलाई रुचि त सानैदेखिको रुचि हो। साहित्यतर्फ एक खालको मोह एकदमै थियो र सानैदेखि आफ्नो भावनाहरू एकदम कोर्ने गर्थेँ म। अनि त्यही क्रममा कोर्दै कोर्दै जाने क्रममा अहिले चाहिँ मैले लेख्नुपर्छ, मैले समाजका केही कुराहरू पनि उठाउनुपर्छ, केही इस्युहरू पनि अगाडि ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने सोच, अलिकति सोचमा परिपक्वता आएको छ। त्यही भएर लेखिन कोसिस चाहिँ गरिरहेको छु अहिले भनौँ।
हजुरको घर चाहिँ कता, जन्म कता?
मेरो जन्म रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 8 गागलमा हो।
हजुर।
पहिला चाहिँ हाम्रो गागल भदौरे गाविस थियो, अहिले चाहिँ खाँडादेवी।
यो बिचमा सबैभन्दा धेरै रुचाउनु भएको गजल?
यो बिचमा जुन बुवाको बचत सकियोवाला गजल नै धेरैजनाले रुचाउनु भएको छ, त्यो गजलमै बढी प्रतिक्रिया पनि मलाई त्यही गजलमा आएको छ र त्यही गजल भन्छु म चाहिँ।
हजुर। अहिले हामीलाई पनि अब सुनाइदिनु त्यो गजल।
सेम गजल है।
हजुर हजुर।
हस्, ठिक छ, हुन्छ। जुन दिन बुवाको बचत सकियो, जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, त्यही रहरले जुवामा आज विरासत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। तिमीले अर्कैको सिउँदो रङ्गाएको देखेपछि त, तिमीले अर्कैको सिउँदो रङ्गाएको देखेपछि त लाग्यो अब आँखाको पनि जरुरत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। आगोले आगो निभाउन सक्दैन बुझ्नुपर्छ, आगोले आगो निभाउन सक्दैन बुझ्नुपर्छ, मौन छु नसोच्नु बोल्ने हिम्मत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। जसले छोएको समेत खान नहुने सोच राखियो, जसले छोएको समेत खान नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा रगत सकियो। जुन दिन बुवाको गोजी रित्तियो, बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो।
जस्तै गजल लेख्दाखेरि होइन, तपाईँहरूले कसैको वास्तविक जीवनसँग मेल खान्छ या केही देख्नु भएको हुन्छ त्यसपछि लेख्नुहुन्छ कि त्यसै मनमा आएर?
यस्तो हुन्छ, कति कुराहरू आफ्ना भोगाइका कुरा पनि हुन्छन्, आफ्नो पारिवारिक कुरा हुन्छ, समाजमा देखिरहेका कुराहरू हुन्छ। जस्तै यसमा मैले बुवाको बचतको कुरा, छिमेकीको कुरा, हाम्रो यो छुवाछुतको कुराहरू सबै कुरालाई समेट्न खोजिरहेको छु भने यो त हामीले समाजमा देखिरहेको भोगिरहेको घटना हो र त्यही कुरालाई चाहिँ एउटा कलात्मक हिसाबले बाहिर लेख्ने अथवा बाहिर ल्याउने प्रयास चाहिँ हामी गर्छौँ।
यो लेखेर मात्रै हुँदैन, वाचन कला पनि हुनुपर्छ होइन?
हजुर हजुर, एकदमै एकदमै आफ्नो आफ्नो हुन्छ वाचन कला चाहिँ होइन, व्यक्ति पछि फरक फरक तरिकाको हुन्छ।
हजुर हजुर। यस्तै हुनुपर्छ भन्ने ठ्याक्कै त्यस्तो नियम त केही छैन।
त्यो छैन, वाचनमा चाहिँ आफ्नो आफ्नै शैली हुन्छ। वाचन को चाहिँ यसमा यस्तै शैलीमा चाहिँ वाचन गर्नुपर्छ भन्ने त्यो चाहिँ हुँदैन।
अहिले कति वर्ष पुग्नुभयो सोध्न मिल्छ?
मैले
हजुर
सोध्न त मिल्छ, त्यस्तो सोध्नै नमिल्ने कुरा त होइन, तर मैले भन्छु भन्दिनँ भन्ने कुरा चाहिँ हो होइन।
हजुर हजुर हजुर
म 23।
हजुर। अहिले पढ्दै पनि हुनुहुन्छ होला होइन काठमाडौँ?
हजुर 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 हजुर।
सुरुमा पहिलो गजल कहिले लेख्नु भएको थियो थाहा छ?
पहिलो गजल मैले यही सालमा लेखेँ भन्ने चाहिँ खासै मलाई त्यति याद पनि छैन।
हजुर
लगभग 5-6 वर्ष अगाडि लेखेँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
लेख्दै जाने क्रममा लेखेको थिएँ र मलाई खासै पहिलो गजल यही हो भनेर याद पनि छैन। र कार्यक्रमको हिसाबले चाहिँ मैले पहिलोचोटि कविता प्रतियोगितामा भाग लिएको थिएँ र पहिलो चाहिँ मैले कविता नै लेखेको थिएँ।
हजुर।
अनि तर यही गजल मेरो पहिलो हो भन्ने चाहिँ अलिकति याद छैन।
सायद पहिलोपल्ट स्टेजमा गजल या कविता भन्दाखेरि कतिको डर लागेको थियो?
डर चाहिँ थिएन मलाई त्यति बेला चाहिँ प्रतियोगितामा गएको, त्यही पनि कस्तो भने कलेजमा थियो त्यो चाहिँ, हाम्रो अङ्ग्रेजी माध्यमबाट चाहिँ जुन इङ्ग्लिस पोइम कम्पिटिसन भन्ने थियो, मैले इङ्ग्लिसमा प्रिपेयर गरेको थिएँ।
हजुर
तर लास्टमा आएर चाहिँ हाम्रो जुन सहभागी हुने चाहिँ कोही पनि नभएको भएर पछि नेपालीमा चाहिँ जुन नेपालीमा हुने भन्ने भनिएको रहेछ। अनि एक दुई दिन फेरि कलेज एब्सेन्ट भएको भएर मलाई त्यो कुरा जानकारी नै थिएन कि। अनि म इङ्ग्लिसमै हुन्छ भनेर एक्कासी कलेज गएँ। कलेज जाँदा त नेपालीमा हुन्छ भन्ने भयो। अनि त्यति बेला चाहिँ मैले हाम्रो देश हाम्रो संस्कृति शीर्षकमा चाहिँ 15 मिनटमा तयार गरिएको कविता थियो कि।
हजुर।
अनि त्यस्तो डर भन्ने चाहिँ थिएन, अलिकति एक्साइटेड चाहिँ थिएँ, कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ थियो।
तपाईँलाई अब तपाईँसँग कुराकानी गर्दाखेरि धेरैले गजल कविता नै सुन्न चाहनुहुन्छ होइन, कुनै अर्को?
हजुर हजुर हजुर। हस् हुन्छ, ठिक छ, म गजल नै सुनाउँछु अर्को।
हुन्छ हुन्छ।
मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु, मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। म त्यही कारण देउताहरू खोज्दै मन्दिर धाउँदिन, म त्यही कारण देउताहरू खोज्दै मन्दिर धाउँदिन, वृद्ध बाआमाको सत्कार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ, अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ, एक पछि अर्को लगातार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। यो माटो रोए रुन्छ मन, हाँसे हाँसिदिन्छ मन, यो माटो रोए रुन्छ मन, हाँसे हाँसिदिन्छ मन, देशको सुख दुःख साभार गरेर मुटुमा राखेकी छु। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु, हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। धन्यवाद।
साहित्यमा चाहिँ तपाईँ गाउँमा जन्मिनुभयो होइन, कसरी ढल्किनुभयो त एक्कासी?
हजुर। यस्तो गाउँमा जन्मे हुर्किएको सबै गाउँमा नै हो म। अनि हाम्रो नेपाली पुस्तकमा साहित्यकारहरूको विभिन्न जीवनीहरू हुन्थ्यो, लेख रचनाहरू हुन्थ्यो है स्कुलमा पढ्दा नै। अनि त्यति बेलादेखि नै मलाई एक खालको मोह थियो कि मैले पनि केही राम्रो गर्न सकेँ, मैले पनि राम्रो लेख्न सकेँ, भोलि म नरहे पनि मेरा अक्षरहरू रहनेछन्, मेरा प्रेरणाहरू रहनेछन् भन्ने एउटा जुन प्रेरणा चाहिँ मिलेको थियो। थाहा छैन म भोलि कुन स्टेजसम्म पुग्छु, कुन स्थानसम्म पुग्छु, त्यो भोलिको समयले बताउनेछ। तर मेरो पहिलो प्रेरणा भनेको चाहिँ पुस्तक नै हो। हजुर।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल एउटा
अलिकति सुखदै थियो कि गाउँमा?
सुख यस्तो हुन्छ, कस्तो भने अब सुख केलाई मान्ने भन्ने कुरा पनि हो होला। एउटा आर्थिक हिसाबले होइन, एउटा हुन्छ, एउटा दुःख भनेको एउटा आफ्नो ठाउँमा छ, अभाव भनेको, समस्या भनेको आफ्नो ठाउँमा छ, सङ्घर्ष भनेको आफ्नो ठाउँमा छ।
हजुर
तर एउटा मायाको हिसाबले, एउटा साथको हिसाबले चाहिँ माया नै मायामा हुर्किएको मान्छे हुँ म। र अरू भनेको आफ्नो ठाउँमा छँदैछ, दुःख सङ्घर्ष भनेको त्यो हर कोहीको हुन्छ नै।
हजुर।
तर माया साथको हिसाबले चाहिँ रमाइलो भयो, जे होस् सुखमै बित्यो भनौँ।
यसरी साहित्यमा लागिरहँदा होइन तपाईँको घरबाट चाहिँ परिवारमा के भन्नुहुन्छ?
हजुर। उहाँहरू त खुसी हुनुहुन्छ।
हजुर
फेरि हाम्रो परिवारमा साहित्यप्रति त्यस्तो लगाव अथवा लेखनमा रुचि भएको कोही पनि हुनुहुन्न, तर पनि मलाई चाहिँ साथ दिइरहनु भएको छ।
हजुर
भोलि यसरी अघि बढ्दै जाँदा भोलि एउटा कुनै न कुनै दिन त एउटा स्थानमा पुग्नेछ, राम्रो एउटा लेखकको रूपमा भोलि साबित हुन पनि सकिन्छ, लेख्दै जाऊ, राम्रो गर भनेर एकदम सपोर्ट गर्नुहुन्छ। अनि भिडियोहरू हेर्नुहुन्छ, प्रोग्रामको फोटोहरू हेर्नुहुन्छ होइन आमा बुवा, अनि कहिले रुनुहुन्छ कि त्यो भिडियोहरू हेरेर, फोटोहरू हेरेर, मेरो छोरी जे भए पनि मैले कति दुःख गरेर, मैले कति सङ्घर्ष गरेर कसरी हुर्काएको बढाएको, आज जे भए पनि यो हदसम्म यति मान्छेको सामु चाहिँ बोल्न सक्ने भएछ, जे होस् मेरो छोरीले राम्रै गरिरहेछ भन्ने तरिकाले चाहिँ लिइरहनुहुन्छ।
हजुर।
अनि मलाई जे होस् ऊर्जा मिल्छ, साहस मिल्छ।
खुसी हुनुहुन्छ।
हजुर।
अहिलेसम्म गजलकै कुरा गर्दा कति लेख्नुभयो, कतिवटा?
यस्तो छ सर, त्यो चाहिँ गजलकै हिसाब नै गर्ने हो भने त दर्जनौँ पुगिसकेको छ।
हजुर
किनकि एउटा कुरा चाहिँ के हुने रहेछ भने मैले योभन्दा 2 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि अथवा म सुरुवातको चरणमा जुन लेखेको गजलहरू अहिले हेर्दाखेरि आफैलाई पनि अलिकति चित्त नबुझेको जस्तो हुने रहेछ कि।
हजुर।
अनि त्यही कुराहरूले चाहिँ फेरि एडिट गर्दै गर्दै फेरि त्यसलाई नै राम्रो बनाउँदै अझ राम्रो बनाउन सकौँ भन्ने सोच चाहिँ हुने रहेछ। जे होस् यति नै एउटा लेखेँ भन्ने चाहिँ छैन, डायरी त 6-7वटा डायरीहरू त भरिसकेको छ, तर जस्तो हुन्छ जे हुन्छ त्यो तरिकाले लेखेको छु। अझ त्यसलाई राम्रो बनाउँदै लानु चाहिँ छँदैछ।
जो तपाईँको गजल सुन्न चाहनुहुने कोहीले होइन, बजारमा पाइन्छ तपाईँहरूका गजल तपाईँको चाहिँ?
हजुर। बजारमा चाहिँ नै छैन, मैले अहिलेसम्म पुस्तक प्रकाशन ल्याएको छैन बजारमा र तत्कालको लागि त्यो सोच पनि छैन। किनकि म आफूलाई कुन तरिकाले लिन्छु भने मैले त्यस्तो धेरै लेखिसकेँ, म त्यस्तो राम्रो लेख्छु भन्ने तरिकाले म लिँदिनँ। म सिकारु हुँ, बल्ल म बामै सर्दैछु है, म बल्ल बामै सर्दैछु। म उठेर हिँडेर कुदेर उठ्न त म बाँकी नै छ र जब जुन दिन चाहिँ म आफैमा ल म चाहिँ अब सक्षम भएँ, मैले पुस्तक निकाल्नको लागि चाहिँ म अब सक्छु, अब चाहिँ योग्य भएँ म भनेर जुन दिन मलाई महसुस हुनेछ त्यो दिन त अवश्य पनि आउने नै छ बजारमा पनि।
साहित्यभन्दा अरू रुचि केमा छ तपाईँको?
विशेष त मलाई साहित्यमै हो है।
हजुर
अनि त्यसपछि अर्को रुचि भनेको मलाई टिचिङमा एकदमै रुचि, एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ।
हजुर।
अनि अरू गीत सङ्गीत सुन्ने भनेको त आफ्नो ठाउँमा छँदैछ होइन। अनि विशेष चाहिँ साहित्य नै हो, पुस्तक पढ्ने लेख्ने।
जस्तो तपाईँले टिचिङको कुराकानी गर्नुभयो होइन, अहिलेको युवा पुस्ताहरूले चाहिँ होइन खासै टिचिङलाई मन पराउनुहुन्न, तपाईँलाई पनि थाहा छ होला होइन, टिचिङ भनेको चाहिँ अलिकति गर्नु हुँदैन भन्ने सोच छ, तपाईँलाई चाहिँ किन यस्तो?
हजुर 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 हजुर, एकदम एकदम। हजुर हजुर। यस्तो त्यो सोच मैले पनि धेरैजनामा भेटाएको छु र मैले चाहिँ म 11-12 पढ्दाखेरि मैले पढाएको पनि हो, बोर्डिङ स्कुलमा म पढाउँथेँ पनि। पहिला त मलाई पनि त्यो सोच थिएन, म पछि गएर म पढाउँछु अथवा शिक्षण पेसामा लाग्छु भन्ने त्यो सोच मेरो पनि थिएन। तर कस्तो रहेछ भने बुझ्दै जाँदाखेरि जसले पनि हामी पढाइको कुरा गर्दा कुन फ्याकल्टी पढ्ने, कुन सब्जेक्ट पढ्ने भनेको कुरा हुन्छ होइन। अनि एजुकेसन पढ्ने भनेपछि फ्युचरमा के बन्ने, टिचर होइन। अनि त्यसपछि के सोच हुने रहेछ भने टिचर पनि बन्छ र टिचिङ पनि गर्ने भन्ने एउटा सुरुमा मान्छेले मुख सुरुमै बिगार्ने हुन्छ कि। तर उनीहरूले किन बुझिरहेको हुँदैन कि त्यही एउटा शिक्षकले, एउटा शिक्षिकाले पढाएर लेखाएर ठुलो बनाएर उनीहरूलाई डक्टर बनाएको छ, पाइलट बनाएको छ, इन्जिनियर बनाएको छ भने फेरि आज आएर किन त्यही शिक्षण पेसालाई चाहिँ त्यसरी अलिकति अलि हेलाको दृष्टिकोणले भनौँ, अझ अलि कमजोर तरिकाले मान्छेहरू हेर्छन्, मलाई अचम्म लाग्छ। तर मलाई चाहिँ म सबैभन्दा पेसामा मैले सम्मान गर्ने भनेको सुरुमा शिक्षण पेसालाई हो भन्छु म चाहिँ।
साहित्यको कुराकानी गर्दा, गीत सङ्गीत गजलको कुरा गर्दा होइन, हामीले धेरै ठाउँ सुन्छौँ यो फोर्नलाई, यो लेख्नलाई चाहिँ जीवनमा त्यस्ता केही ठुल्ठुला घटना हुनुपर्छ, केही पीडा हुनुपर्छ, चोट हुनुपर्छ भन्ने भनाइ पनि छ, यो चाहिँ कतिको सही हो?
हजुर हजुर। यस्तो हुन्छ सर, भन्नु त भनिन्छ है, कवि अथवा गजलकार यो साहित्य लेख्ने मान्छे दुखी हुन्छन् है, उनीहरूसँग धेरै पीडा हुन्छ भन्ने एउटा भनाइ चाहिँ छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। लेख्नको लागि पीडामै आफूले भोग्नुपर्छ भन्ने चाहिँ छैन हो। गहिराइमा डुब्नुपर्छ, भावमा डुब्नुपर्छ, कुनै कुराले मनमा छुनुपर्छ, नछोएसम्म लेख्न चाहिँ सकिन्न, चाहे त्यो खुसीको कुराले होस् अथवा दुःखको पीडाको कुराले होस् होइन। तर पनि आफ्नै जीवनमा त्यही पीडा म जे लेख्छु त्यो मेरै जीवनमा चाहिँ घटेको हुनुपर्छ भन्ने त्यो चाहिँ हुँदैन। कति देखाएका कुरा हुन्छ, कति भोगाइका कुरा हुन्छ, कति पढाइका कुरा हुन्छ, लेखाइका कुरा हुन्छ, सुनाइका कुरा हुन्छ, यो सबै सबै कुराहरूलाई चाहिँ मिलाएर लेख्ने हुन्छ।
तपाईँको जीवनमा चाहिँ छ कि छैन त्यस्तो केही घटना?
मलाई त्यस्तो ठुलो पीडा नै जसले मलाई चाहिँ लेख्नमा प्रेरित गरियो होइन, जसले गर्दा म लेखिरहेको छु भन्ने त्यस्तो घटना चाहिँ छैन।
छैन।
हजुर।
अब एउटा तपाईँको गजलै सुनौँ।
कतै रहर जस्तो त कतै कर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। आमाले संसार छाडेर गएपछि उनलाई, आमाले संसार छाडेर गएपछि उनलाई लाग्दैन आफ्नै घर पनि घर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, कसरी बनाइन्छ मुटु पत्थर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। उसैले छुरा रोपेर गयो कोखमा आज, उसैले छुरा रोपेर गयो कोखमा आज, जसले बोलेथ्यो चिनी जस्तो सक्खर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। मध्य रातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा, मध्य रातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा, लाग्छ मृत्युलाई भेट्न अति तत्पर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो।
निकै राम्रो। तपाईँहरूलाई चिनाउन अहिले टिकटकले पनि भूमिका खेल्यो होइन।
हजुर
जुन अहिले सामाजिक सञ्जालकै कारण तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन, बाटोतिर हिँड्दा चाहिँ कतिको भेट्नुहुन्छ तपाईँलाई?
हजुर
त मैले भिडियोमा देखेको, टिकटकमा देखेको भन्ने।
हजुर। त्यस्तो कतै कतै हुन्छ है। फेरि मैले योभन्दा अगाडि पनि मैले दुई तिनचोटि त्यस्तो भएको छ, कति गाडीमा पनि त्यो घटनाहरू चाहिँ हुन्छ कि तपाईँ त यो मान्छे होइन, मैले टिकटकमा देखिरहेको भन्ने। अनि अस्ति एक दिन के भएको थियो भने म गाडीमा बसिरहेको थिएँ, म झ्यालको सिटमा थिएँ, अनि झ्यालको छेउको मेरो सिटको छेउमा चाहिँ अर्को एकजना आउनुभयो र बस्नुभयो, अनि उहाँले चाहिँ मोबाइल चलाइराख्नु भएको रहेछ कि, अनि लाउडमै थियो, अनि टिकटक चलाइरहनु भएको रहेछ, अनि ठ्याक्कै मेरो भिडियो आयो कि त्यहाँ, अनि उहाँले हेरिराख्नु भयो। अनि त्यसपछि म यसरी जे होस् म छट्के आँखाले हेरिरहेको थिएँ कि, अनि त्यसपछि उहाँले त्यसमा लाइक पनि गर्नुभयो, अनि प्लस मेरो त्यसमा प्रोफाइलमा गएर पनि हेर्नुभयो कि, अनि मलाई बोलौँ जस्तो लाग्यो र पनि फेरि होस् छोडिदिउँ भने अहिले त मास्क लगाइरहेको हुन्छ, खासै चिन्ने कुरा पनि हुँदैन नि त, अनि म चुपचाप बसेँ कि, अनि जे होस् एक खालको खुसी चाहिँ मिल्दो रहेछ त्यसरी, कहिलेकाहीँ त्यो भेट हुन्छ त्यसरी।
तपाईँलाई अब साहित्यकार भन्न रुचाउनुहुन्छ कि गजलकार?
हजुर। म साहित्यकार भनेर नाम लिइरहँदाखेरि मैले त्यो साहित्यकार त्यो शब्दलाई मैले न्याय दिन सक्दिनँ जस्तो लाग्छ। र अर्को कुरा गजलकारको हिसाबले पनि हो, म गजल लेख्छु र लेख्ने प्रयासमा पनि छु। अब यो हिसाबमा चाहिँ मेरा जुन जतिजनाले हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, मेरा जति अग्रजहरू हुनुहुन्छ उहाँहरूले कुन तरिकाले लिनुहुन्छ, ल ठिक छ गजलकारको रूपमा लिनुहुन्छ भने त्यो हिसाबले अझ मैले जिम्मेवारी बढी महसुस गरेर मैले लेख्न प्रेरित गर्नेछु। तर साहित्यकार र गजलकारको हिसाबमा चाहिँ म गजलकारलाई नै चाहिँ लिन्छु।
मिस तामाङमा पनि जोडिनु भएको छ होइन, यसको पनि थोरै कुराकानी गर्दै।
मिस तामाङ, हजुर। मिस तामाङमा चाहिँ हाम्रो यो मिस तामाङ हाम्रो नेपालमा चाहिँ पोखरामा र काठमाडौँमा हुन्छ होइन। अनि म चाहिँ मिस तामाङ पोखरा 2019मा गएको पोखरामा अनि सहभागी हुन गएको थिएँ र सेकेन्ड रनर अप र मिस ट्यालेन्टको चाहिँ उपाधि पनि जितेँ 2019मा। हजुर हजुर
झन्डै झन्डै हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
यतिखेर तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ र अन्तिममा एउटा तपाईँले केही सुनाइदिनुपर्छ।
हुन्छ। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ र हाम्रो यो सम्पूर्णलाई अहिले जो जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ यतिन्जेलसम्म, उहाँहरू सम्पूर्णलाई धन्यवाद छ, साथै नमन छ मेरो। र यति धेरै माया गरिरहनु भएको छ, यति धेरै साथ सपोर्ट दिइरहनु भएको छ, यस्तै माया पाइराखौँ, यस्तै सपोर्ट पाइराखौँ, जसले गर्दा मलाई ऊर्जा मिल्नेछ। आगामी दिनहरूमा म अझ अघि बढ्न, म अझ सशक्त भएर अगाडि आउनको लागि सहयोग मिल्नेछ, प्रेरणा मिल्नेछ। सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद छ। र अन्तिममा म मुक्तक भनौँ अथवा एउटा भावना भनौँ, अलिकति रमाइलो रमाइलो जस्तो पनि है, त्यही सुनाउँछु है त। राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, दिल त मेरो सफा छ नि मान्छे पो काली। राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, दिल त मेरो सफा छ नि मान्छे पो काली। धनकी खानी रूपकी रानी भेटाउँला तर भेटाउँदैनौ तिमीले सजना झै दिलवाली। हस् त,
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।